साथीहरू, अहिले सकस सिरियलमा राधिकाले चन्द्रेको आमालाई हातमा पार्दा पनि नपुगेर शिवलाई उचालेर घरबार बिगार्ने कार्यक्रम गरिरहेकी छिन् भने त्यतिले मात्र नपुगेर राधिकाले अहिले आरतीलाई धरधरी रुने बनाएकी छिन्। अझ त्यतिले मात्र नपुगेर राधिका चन्द्रेको घर यानि कि मुनाको छाप्रोमा गएर भाउजू दाई त पहिलाको श्रीमतीसँग अहिले पनि फोनमा कुरा गर्नु हुँदो रहेछ, त्यही भएर दाईले तपाईँलाई हेला गर्दै हुनुहुन्छ भन्दै त्यहाँ पनि मुनालाई राधिकाले उचालेपछि मुना एकदमै धेरै रोएकी हुन्छिन्। त्यसै क्रममा यता शिवले राधिकालाई फोन गरेर माथिल्लो घरमा भेट्न बोलाउँछन् अनि राधिका आउँछन्। उता चन्द्रे भने आफ्नो बहिनी घरमा आएको कुराले निकै नै खुसी हुँदै राधिकाको निम्ति चिया बनाउन गएका थिए। पहिला त राधिकाले चिया बनाउँछु भनेर गएका थिए र सिरानी मुनि त्यहाँ चन्द्रे र साइलीको फोटो सिरानी मुनि राखिदिएपछि चन्द्रेलाई चिया पकाउन लगाइरहेकी हुन्छिन्। यता राधिका शिव दाईलाई भेट्न गएपछि मुनाभित्र जान्छन् र सिरानीमा साइली र चन्द्रेको फोटो भेटेपछि मुना निकै नै रुन्छन्। अनि चन्द्रेले मुनालाई सोध्छन्, के भयो मुना, तिमी किन रोएको, किन नबोलेको भन्दै चन्द्रेले कति बुझ्ने कोसिस गर्छन् तर मुनाले भन्दैनन्। त्यहाँबाट मुना रुँदै आफ्नो माइती घरतर्फ जान्छन् र चन्द्रे पनि पछि पछि जान्छन्। त्यहाँ मुनाले आफ्नो बुवालाई भन्छन्, ज्वाइँले मलाई धोका दिनुभयो बुवा भनेर त्यहाँ मुना डाको छोडेर रोएकी हुन्छिन्। यता सन्देशको बुबा यानि कि मुनाको बुवा भने छोरीले के भनेको यस्तो भनेर छक्क परिरहेकी हुन्छिन्। चन्द्रे पनि ससुराली पुगेर मुनासँग तिमीलाई के भयो मुना भनेर बुझ्न खोज्छन् तर मुनाले वास्तविक कुरा बताउँदिनन्। अनि त्यहाँबाट मुनाले आफ्नो बुवालाई तान्दै भित्र लान्छन् र ढोका लगाएपछि चन्द्रे निराश भएर एकान्तमा गएर बसेका हुन्छन्। त्यहाँ एकान्तमा बस्ने क्रममा चन्द्रे आफ्नो छाप्रोमा दौडिँदै जान्छन् र सिरानी मुनि साइली र आफ्नो फोटो देखेपछि मुना यही कारणले रोएको हो भन्ने कुरा त्यहाँ चन्द्रेले थाहा पाउँछन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।